ल गाइस, अहिले चाहिँ हामी यो रिमझिम रिमझिम पानीमा बुर्तिबाङ हुँदै बुर्तिबाङबाट घरतिर लाग्यो है त। यो चाहिँ मलाई मन पर्यो है टक्क। यो चाहिँ यसो त हाम्रोतिर पनि चल्छ, तर यो पनि वाउ वाउ तातो पानी।
साइकल चलाएको कि बाइक चलाएको भन्दै रिस उठेको मान्छे। कति ढिलो चलाएको यार।
यो रेकर्ड गर्न मन लाग्यो कि मलाई भन्नु त।
पहिला चस्मा लाउँछु कि पहिला।
म त बिहान सम्झी सम्झी हाँसेँ, पछि डाँडाबाट झर्ने होला है।
कस्तो भयो भने मेरो लागि चाहिँ यो लेक लेकको डाँडाहरू चाहिँ होइन रहेछ कि। मैले बिहानै उठेँ मामालाई के भने, मामा यो डाँडा मेरो लागि होइन रहेछ, मेरो लागि भनेको चाहिँ त्यही पोखरा वरिपरिको डाँडाहरू जस्तै सरङकोट भयो, अनि त्यसपछि माथि के डाँडा भन्छ नि मैले
मेथलाङ
ढिक्की डाँडा हो, यो चाहिँ मेरो लागि ठिक रहेछ। यो लेकको डाँडा चाहिँ मलाई ठिक रहेछ।
3500 4000 भन्दा हाइटको डाँडाहरू। ऊ भान्जीले फेरि के भन्छन्, हामी 4000 यस्तो भन्छ, कविता नेपाली कसरी चढ्यो होला 8000 हिमाल
दिनु। ल दिदी, तपाईँहरूलाई स्वागत छ।
बहिनीको पनि भ्लगको नाम छ, के सोध्यो भन्नु त बहिनी?
ए हो, ल भन्नु त, म हेर्छु के भन्नु।
ल सलमास भ्लग, तिम्रो द मान्छेको भ्लगहरू गरेर त हेर्दै भन।
सलमास खलक,
लेखे पनि आउँछ।
सलमा थापा भन्दा?
ओए
ए सलमा थापा।
टिभी त कति ठुलो छ र।
यताको टिभी त यस्तो हुँदो रहेछ।
लु जाऊँ।
यो झ्याउ भयो यार।
के झ्याउ भयो?
खिच्दै पाइएन कि।
खिच्नु पाएन बिचरा, एउटा फोटो भिडियो छैन कि।
माथिको पेट्रोल
टेनको टेनै बसेपछि कहाँबाट?
त्यो पेट्रोल हो कि?
पेट्रोल होइन, तेल हो कि तेल।
दिदीले बनाउनु भयो होला, हजुरले बनाउनु भयो होला।
शङ्का त कहिलेबाट
तपाईँ त अनि अचार बनाउने।
मुस्ताङको लोमान्थाङमा पनि मलाई लागेको थियो।
त्यस्तो मान्छे अब हाइटमा जानु
यहाँ पनि अचार।
फेरि फेरि आउँदा आउँदा फेरि
मेन गलकोट भन्ने गाउँ छ
गाउँपालिका त गाउँपालिका
होइन कि एउटा मात्र गाउँकै त।
होला।
तर मेन यहीलाई भन्छ होला दाइ नि। गलकोट जाने भन्यो भने यहीलाई चिन्छ होला। बजारै रहेछ।
ल भाइ, thank you so much.
Okay दाइ,
राम्रोसँग जाऊ है त।
हस् दाइ, तपाईँ पनि राम्रोसँग जानु।
है बाबु।
हस् दाइ।
काउन्टर यो होइन र?
हजुर, यो पनि हो। अर्को खास अर्को त्यो ट्याक्सी र बस पाउने काउन्टर थियो। भयो, टेन्सन नलिनु मेरो, म केही गरेर जान्छु। हजुर, ल ल, राम्रोसँग जानु ल दाइ। हस् बाई। ओके दाइ, ल हस्। तपाईँभन्दा म छिटो पुग्छु कि हजुर पुग्नुहुन्छ है? ल हस् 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 दाइ, ल है ल एउटा हजुर हो, गाडीमा नजानु होला दाइ। सरी सरी, होइन म अब बाइकको खोजीमा हिँड्छु सकेसम्म। ढिलो भइसक्यो, दुईजना भएछ बल्ल ट्याक्सीमा, मसँग दुईजना, त्यही पनि मसँग दुईजना। अनि वे सोध्छु है दाइ, बेनी यो बाटो जाने कि यो बाटो रे? हामी म ट्याक्सी त ट्याक्सी आउँछ। हजुर, तपाईँ कताहरू जाने? ए हस् ल। ए होइन, बाटो सोधेको दाइ।
बाहिर निस्कने,
हजुर, तर रोडमै निस्किनु पऱ्यो कि दाइ?
त्यही त रोडमा निस्कने भने यहाँबाट जाने होइन,
अँ हजुर
अनि यता घुम्ने,
हजुर
यता घुमेपछि त्यो मूर्ति बनाउने ठाउँ छ, त्यहाँबाट यता कट, यता छिर्नु त अनि आइहाल्छ।
हजुर, गएर यता गएर ठ्याक्क मूर्ति बनाउने देखिन्छ होइन?
त्यहाँबाट यता।
हस् दाइ, thank you.
ल।
ए हो, कोही चिनेको भेटिहाल्यो भने मजा आउँछ, मजा आउँछ भन्दा पनि ढिलो नि भएछ क्या यार। धौलागिरी मल्टिपल क्याम्पस ढिलो नि भएछ कि है। ओहो, कति राम्री केटी भन्नुपर्छ क्या। Golden gate super market, super market. अब म गाडी खोज्छु हेर है, अब गाडी नपाउनु पनि सक्छ फेरि, पायो भने ठिक छ, सकेसम्म बाइक हो खोज्ने। कोही चिनेको यसो झलास्स देखे हुन्थ्यो नि भनेको, कोही चिनेको कोही चिनेको भिज्यौँ। त्यो सार्वजनिक टोइलेट हो र भाइ?
पेसाब गर्ने, टोइलेट गर्ने।
सार्वजनिक हो? हो। अँ छैन भाइ। अँ देऊ न है। ल भाइ म निस्किन्छु। भाइले भन्छ गाडी पाउँदैन होइन? ए गाडी रे बाइक, बाइक त पाउँछ तर लिफ्ट दिँदैन।
लिफ्ट त दिँदैन गाडी।
हेर्छु है म है, तिमीले कतिको सत्य बोल्छ। कोही दयालु मान्छे भेटिन्छ कि? ल भाइ गएको। हेरौँ हेरौँ, माथिको चोकमा गएर बस्छु म। एउटालाई मागेको हो, बोल्दै बोलेन यार।
त्यस्तै मैले यो कालिका मन्दिरको ड्रइङ बनाएको होइन, यो नजिकै यता।
है त। फोहोरै फोहोर यार यहाँ। आशिका तामाङ दिदीलाई बोलाउनु पर्छ क्या हो। म बिस्तारै हिँड्छु, बिस्तारै। टाढै जाने जस्तो छ त, के हो? रेनकोट सेनकोट छ तर मान्छे छैन। हे हिँड्दैछु केटो लम्केर। Wow, nice picture, nice. Wow, there are also another picture. Wow, माथि आइसक्यो यार, चालचुल छैन त। अब चाहिँ पाउनुपर्छ कि, अघि पाएन तर अब चाहिँ पाउनुपर्छ भन्ने मेरो मान्यता हो। है उताबाट पो आएको आइछ माछा। है हो, ठ्याक्क म अहिले यो सुन्दर बाटोमा, यहाँतिर के छ तल मेडिकल कलेज भयो जस्तो मान्थेँ, सायद म हराउन सक्छु, तर look at this, wow, beautiful, very beautiful. तर आएन, पाएन। म कति मिनट दिने बिन है दिएन, के भन्यो खै, हे हाई गरिरहेछ मलाई, दिएन, के भन्यो खै बुझेन है। स्टुडेन्ट्सले मिठो हाइदियो स्माइल सहित। पसिनै पसिना हुन लागिसक्यो म। है दामी ठाउँमा आइपुगेको म, तर अझै लिफ्ट भन्ने पाएको छैन। हेरौँ है त। है बाइक त पाउँदै पाउँदैन। खै त कसलाई सोध्ने, कसलाई माग्ने। दामी ठाउँ, दामी दामी यो ठाउँ, यो चाहिँ मलाई दामी ठाउँ लाग्छ बागलुङभन्दा यो ठाउँ चाहिँ बब्बासम्ममा छ। Thank you. रत्नेश्वरसम्म
कहाँबाट आउनुभयो?
आउन त उता के अरे पूर्वी रुकुमको उता गएको के दाइ,
घर कहाँ हो त?
घर त म्याग्दी दाइ, उता दरबाङतिर निस्कोटमा हो।
ए
अनि ट्याक्सी रेडी छ सन्त दाइ उहाँ बस पार्कमा?
कहाँ
अनि अँ यहीँ
बेनी? अनि किन
उस भयो दाइ, दुईजना मात्र थिए। अनि अब जसरी गाडी कुर्नुपर्छ दाइ, अनि कन्ट्याक्ट नम्बर छोडिदिएर आएको छु, उनीहरू चारजना तिनजना भयो भने जानु पर्ला भनेको के रे, खै त
अनि एक्लै जानुभएको उता?
होइन, चारजना गएको दाइ। हजुरको नाम?
मेरो लीला थापा, म मगर हो, थापा मगर।
लीला, लीला थापा। ए हजुर, म चाहिँ पुन मगर दाइ।
घरमा बजारमै हो।
होइन दाइ, दरबाङको ठ्याक्क पारिपट्टि पर्छ। हजुर ल, आज दाइसँग बस्ने भयो कि म।
ल, लीला थापा मगर।
ए यात्रा अनेक हुँदैछ दाइ मेरो कसम।
होइन, त्यो भाइ साहब त्यहाँ बस्नु केही फरक पर्दैन। अनि यहाँ खिच्दै जानु घर जाने म
भोलि फेरि कन्फर्म हो नि दाइ होइन? हजुर तपाईँ जाने हो कि होइन भन्नु पहिला ल, यहीँ भिडियोमा।
हाम्रो घर जाऊँ न,
होइन होइन भन्नु
जाम्ला का
होइन, जाम्ला नभन्नु। जाने भए चाहिँ म बस्छु, नभए त म जान्छु।
जाम्ला ल।
होइन दाइ?
बरु त उता जान्न, दरबाङ गएर फर्केर आउँछु नि म, उसको घर जान्न।
हैट भएन यो कुरा।
होइन का, तपाईँको घर बस्छु आउँछु, हुन्न?
दाइसँग दाइ ल
ल ओहो,
thank you so much. तर भेट्नुपर्छ, भेटिराख्नुपर्छ हामी।
ल 98 576 98 576 27366 मेरो मोबाइल नम्बर।
ओके ओके दाइ, ल हस्, ल ल सर जान्छु म पनि। हस्।
ल।
रहेछ त यार, के हो यो प्रतीक्षालय? सही हो सही हो, नेवारी टाइपको। यो ठ्याक्क वीरेन्द्र चोकनिर, वीरेन्द्र चोक भन्दा नि यता। कसम कमेडी भयो यार। अब लिफ्ट माग्ने, फेरि फेरि लिफ्ट माग्दै हिँड्ने गर्छु म। ल पर चोकमा जान्छु, let's see के हुन्छ भनेर। सम कमेडी भइरहेछ यार। कम्ता रन्केर आएको म उतै त्यही दाइसँग बसिसकेको थिएँ। त्यो दाइले फेरि उहाँ म के भन्छ धौलागिरी गाउँपालिकाको तल खिबाङको मुदीको पारिपट्टि तर तल जरामा त्यहाँ पुग्ने कुरा गर्नुहुन्थ्यो। अनि ठिकै छ नि त, भोलि जाम्ला भनेर बसिसक्न लाग्थेँ। लास्टमा यहाँ ट्याक्सीले फोन गरेर, ट्याक्सीलाई मैले फोन गरेँ फर्स्टमा, ल के छ कस्तो छ भनेर। दुईजना भयो, एकछिन पछि हो धेरै पछि हो, फेरि दुईजना भयो भाइ ल छिट्टो आइहाल्नुहोस् भन्यो। रन्केर आएको माछालाई फोन गरेर रहेछन् दुईचोटि, मैले रिसिभ गर्न पाइनँ भन्नाले मैले थाहै पाएन। ठ्याक्क आएको ट्याक्सी त गयो भाइ भन्छ फेरि यार। हेत्तेरी के भइरहेछ जिन्दगीमा, ढिलो भइसक्यो, 7 बज्न लागिसक्यो। ल गाइस म अहिलेको अपडेट के हुन्छ स्टे ट्युन होइन। ल मलाई बाबेचरसम्म टेकिदिनु ए पालिकाको मान्छेहरू, thank you दाइ। बाबेचरसम्म हिँड्नुभयो है। म त अचम्म भइरहेछ दाइ यार। हस् धन्यवाद, सरी, हस् thank you. ए बाबेचर ल अहिले ल गाइस अहिले म ठ्याक्क बाबेचरसम्म, उहाँ आउने बाबेचरसम्म गएर बाबेचर छु है। अनि अब हेरौँ फेरि म टुइँ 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 हिँड्दैछु, पछाडि एउटा बाइक आउँदै थियो, त्यसलाई सोध्नु पर्ला। अनि ट्याक्सी झन् त्यो ट्याक्सीलाई फोन गरेर अनि रोकिदिन्छ कि भनेर फोन गर्न खोजेको, उहीँ बेनी भएको ट्याक्सीको नम्बर दिइराखेको त्यो दाइले है। त्यो ल Running boarding. ल अहिले फेरि बाइबचरबाट बोलेरोमा दरमा जाने रहेछ। ल यस्तो यस्तो पो हो नि भनेर हिजो आएर स्वागत छ भन्नुपर्छ क्या। भिडियोकै हेरौँ। थम्बेना जाने कहाँ जानु पऱ्यो आएर होइन? बाबालाई यति थियो, यो चाहिँ केटाहरूलाई मुख चखाउनलाई मात्र।